समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला।
ठाउँ छैन काम गर्ने भोक भोकै डल्ले, बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना सिद्धि, हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
ल हेर यहाँ घर वरिपरि झार आफैलाई पुर्ला जस्तो भइसक्यो झारले। छोरो बच्चालाई लौ न बाबु यो ओखल्न भनेको म त सक्दिनँ, तिमी नै गर भन्छ। यो बुढेसकालमा सबै आफैले गर्नुपर्ने। हेर त्यहाँ बसिराख है, बसिराख, एकछिन त बस्न। मलाई यो दुःख तैँले कति दिन्छस् भन्ने कुरो अन्त दुःख दिएछस् तैँले मलाई।
बिस्तारै गर बिस्तारै, आन्द्रा चुडेला फेरि।
अब त्यहाँ बसेर कराएर न कराएर अनि आन्द्रा मेरो चुडिन्छ कि तेरो चुडिन्छ अहिले एकछिनमा थाहा पाउँछस् तैँले। गरेर धेरै नजिस्का, अनि तेरो बङ्गारा चाहिँ जम्मै यहाँ भुइँमा छर्दिउँला फेरि। तेरीमा बजे बाबुलाई सघाउनु छैन, यस्तो घर वरिपरि झारी भइसक्यो, सर्प आउँछ, लामखुट्टेले रातभरि टोकेर सुत्न दिँदैन, उता टन्न ढोकेर आउँछ, उसलाई टोकेको के थाहा, जति टोक्नु यो बुढोलाई टोक्छ। खुर्काएर यहाँ खुर्का काम गर्दा
सक्दिनँ बाबा।
सक्दिनँ भने यस्तो पाउँछ, खुर्का जा त
कति कराइराखे, एकछिन आनन्द नै बस्न दिँदैन।
अब आनन्दले म बस्छु, खुरुक्क त काम गरेर भए पऱ्यो नि गर्नुलाई। गर गर ओखल, खुरु खुरु त्यहाँ ओखल्ने, म यहाँ बस्छु र त्यहाँ बसेर मजाले ओखल्ने। पालै पालो गर्नु पर्यो नि, गर्नुपर्छ। ढेला डाला यत्र पाप्पा खानेले काम गर्नु परेन, गर गर। तेरीमा बचे खुर्का ओखल त्यहाँ, हो त्यसरी
यो मेरो जिन्दगी त झार ओखलेर जाने बाबा।
जानी भयो जानी भयो।
यसो गरौँ, बरु एउटा बिहे गरिदिनु मलाई। अब त्यो ब्याकुली काकाको छोरी छ नि, काठमाडौँबाट आएछ, यसो बाउ छोरा मिलेर जाउँ न त, तै पनि दिइहाल्छन् कि, लाटाफुटा बाटा परिहाल्छ कि, जाने त बा।
अब माग्ने भन्दैमा तँलाई ल ल भनेर ब्याकुले छोडिदिन्छ, तैँले हैसियत हेरेको छस् तैँले हाम्रो र उसको।
कस्तो कुरा होला यो बाले। अब तपाईँ पनि त पुरानो जिम्मल हो नि, अब हिङ नभए पनि हिङ माने टालो छ भन्दै पहिला त गाउँ गाउँ निकै फुक्दै हिँड्थे त। त्यो एउटा जिम्मलको छोरालाई एउटा ब्याकुले छोरी दिँदैन होला त? त पनि एकचोटि जाउँ न, दियो भने त दिइहाल्यो नि, हुन्न बा?
कुरो त ठिक हो बाबु, हुन त म पनि जिम्माल हुने, हिङ नभए पनि हिङ बाने टालो त हो मसँग छ। अब कि जानी त बाबु एकचोटि कुरा गर्नलाई। हुन त फेरि त्यो सहरमा बसेका केटी हेर बाबु, अब हाम्रो घरमा आएर यस्तो झार हो हल्ने, यताउति घर सफा गर्ने काम नगर्ला कि फेरि?
मान्छ बा मान्छ। अब यहाँ ल्याएर बानी सुधार्ने त मैले हो नि। अब जसरी हुन्छ मान्छेले कस्ता कस्ता बर्दार गोरु बनाइराखन्, अब म पनि त आउनु सकिहाल्छु नि, छिप्प्याछु, जे पनि गर्छु बा। जाउँ बा, यो झारसार भने पछि आउनु होला। चप्पल उतार्नु परेर भने त घुटो परेर मरेर रहेछ कि सायद।
के भनेर तैँले फेरि भन त, मैले त्यहाँ अलिक कान सुनिनँ, फेरि भन त।
यस्तो क्या बा, हिँड्न भयो नि हिङमाने टालो छ नि त बास हो। त्यत्रो बेर मैले कुरा गरेँ फोकटा हो त अहिले।
होइन तैँले अहिले भर्खर यहाँ ल्याएर के गर्छु, बुहारीलाई तलाउँछु के के भने मलाई भन न के।
ए अब ल्याइसकेपछि त अब सुधार्ने त मैले हो नि। अब कसरी आफ्नो घरमा केयरिङ गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो त म जम्मै सिकाइहाल्छु नि बा। तपाईँलाई केही गर्न लाउँदिनँ म। टक्क खाटा बस्यो, बेला बेला बुहारी चिया ल्याऊ बा चिया भन्यो। एकछिनपछि सुरमाने आइज मेरो खुट्टा मिच्दे बाबु भन्ने, मैले बाको सेवा गर्नु परेन अब। ल हेर्नु त बा, अब बुहारीले चिया ल्याउँछे, यसो बुढेसकालमा म यसरी गोडा मारिदिन्छु, सम्झिनु त कति कस्तो होला त्यो दिन। बाटोली, ए बाटोली, खै बाला चिया ल्याइदेऊ त। ल्याइसकेछ।
बुहारीले चिया ल्यायो है।
जाऊ, त्यो अब हिजो बेलाको त्यो खुट्टाको सुप छ, त्यो तात्तातै बनाऊ हेर, बाउ धेरै कमजोर भइसक्यो। जाऊ
जाऊ बुहारी जाऊ। बुहारी चाहिँ शिर स्वभावकै पर्यो है बाबु।
हो नि बा, खानु खानु चिया।
बिस्तारै गर न बाबु, दुख्यो क्या दुख्यो। यो औँला पनि पड्काइँदैन, कस्तो दुखिरहेछ। बिहे गरेपछि चाहिँ छोरो सुध्रियो ल। जे भए पनि छोराको बिहे गरेपछि म बुढोले चाहिँ सुख पाएँ।
बुढेसकालमा बाउलाई सुख दिनु पऱ्यो नि त अब।
पऱ्यो बाबु पऱ्यो।
बा, ए बा, के टोलाएर बसिरह भने?
कहाँ बाबु, मैले त सपना पनि देखिरहेको छु बाबु। बाबुले बुहारी लिएर आएको, अनि मलाई बुहारीले चिया पकाएर खानिदिएको, अनि तिमीले मेरो खुट्टा मिचिरहेको सपना पो देखिरहेछ।
अनि कम त मजा आउँदो रहेछ बुढा। जाऊ जाऊ,
जाऊ बाबु जाऊ, केटी माग्न जाऊ। गइहाल्नु बाबु गइहाल्नु, जाऊ ओर्लिहाल्नु त बाबु।
जुत्ता पनि उल्टो फर्केर आ पर्या
भाइले के भन्छ? ठिकै छ त हौ।
मेरो।
ए
ल जाऊ,
बाउ हिजो भात खाँदिनस् क्या?
कहाँ गयो
कहाँ गरिरहेको छ तैँले?
च्याता? यो को हो?
खै को को कहाँ भाइ घर तेरो?
के रे कसलाई भाइ भनिस्? अनुहार हेर्न, अनुहार हेर्दा भिखारी जस्तो छ। लबाई हेर्न, लबाई पुरै च्यातेको। तेरो यो लबाई त मेरो एउटा टी सर्ट किन्न आउँछ, बुझिस्? बरु लुगा नभए हिँड, हाम्रो भिनाजुको थोत्रा लुगा छ, मेरो थोत्रा लुगा छ, त्यही लाउलास्, म दिउँला। अझ भाइ भन्दै हिँड्दो रहेछ बाटा बाटा मलाई। म हरामी हो यो गाउँको हरामी, बुझिस्?
यसको नामै च्याते हो। यसले नयाँ कपडा ल्यायो भने कथाले मागेपछि नच्यातिकन लाउने चलन नै छैन। लु जा।
नामै च्यात्या रहेछ, यस्ताले मलाई भाइ भन्ने? यस्ता च्यात्या प्यात्यासित मेरो गफ गर्ने फुर्सद छैन। खै छोड।
त हरामी हो नि, म डबल हरामी हो।
तिमीहरूलाई थकै लागेको छैन? एकछिन झगडा भने त रेस्ट गरी गरी गर्नुपर्छ। बस।
हो हो गर्नुपर्छ। झगडा भने त थकै मारी मारी लिनुपर्छ। के कसो बाबु हरामी?
के रे फेरि बाउ भनिस् तँलाई?
पक्का मिल्छ बाबु, पक्का मिल्छ। झगडा नगरे, झगडा नगर,
के नसे के भएको नसे यो?
सुनमान बाबु, यो साह्रै बलियो रहेछ, यसलाई समात पाइन्छ तैँले, यसलाई समात, म यसलाई समात्छु।
हजुर
होइन के खान्छ यो, कति बल्यो। बा ए बा ए बा, ल जान्छ क्या बा? अब कहाँ जाने होला? केटिएम जान्ला मान्छे, कहाँको लफडा आएर फस्यो। ए बा, पानी पनि छैन, पानी पनि थोरै रहेछ। बा
बाबु तिनीहरू भाग्यो?
भाग्यो भाग्यो।
ए हाम्रो वनले नभ्याउला भनेर म चाहिँ ढलिदिएको के बाबु।
हे तेरि म त साँच्चीकै गयो कि बुढो भन्छ नि।
कहाँ जानु, छोराको बिहेको लागि केटी हेर्न जानला बाबु पनि त्यत्तिकै ढल्छ, ढल्यो नि बिहे गरेपछि ढल्छ।
पानी थोरै छ खानु, त्यही भने
जाउँ बाबु, भाग्नु त भाग्यो नि, भाग्यो।
जाउँ। भाग्यो बा।
यति नगरे भए तिनीहरू भाग्ने थिएन।
यता होइन, यतै जाने, भर्खर यतै भयो।
यतै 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 हो, अब भागिसक्यो।
होइन, हरियो पहेँलो चुरा लाउनु पर्ने, हरियो मात्रै लाग्छ त नानीले त।
लागेछ।
यता नि तिमीले नि हरियो मात्रै ला।
अनि पहेँलो त बोयफ्रेन्ड हुनेले मात्र लाउने रे, हाम्रो त बोयफ्रेन्ड छैन, त्यही भएर हरियो मात्र लागेको।
ओइ होइन, यो उमेरमा तिम्रो बोयफ्रेन्ड छैन त?
छैन नि, कहाँ हुनु नि, कोही छैन।
ओइ तिम्रो नि छैन?
छैन, त्यही भएर हरियो र सेतो लाग्यो।
ओइ त्यस्तो नि हुन्छ त खै, हरियो पहेँलो।
हुन्छ हुन्छ, बिहे गरेको मात्रै रेट लाउँछ।
ओइ अझ पोते लाउनु पाए कति राम्रो देखिन्थ्यो है।
अहिले बिहे गर्ने उमेर भएको छैन कि, बिहे गरेपछि मात्रै लाउने।
सिउँदामा सिन्दुर हालेर सारी लाएर चट्ट भएर हिँड्नु पाए झन् कति राम्रो देखिन्थ्यो।
अनि काकी तपाईँले त पोथी पनि पुरै झुप्पै लाउनु भएछ, एउटा लगाएर हुँदैन भने।
तिम्रो पो बिहे गरे छैन त नानी, त्यस्तो डोरा पोते लाउने हो त, जुत्ता जुत्ता पोते लाउने हो नि बिहे गरे मान्छेले त। व्रत बस्ने, बुढाको आयु बढाउने त्यस्तो हो नि त हाम्रो त। तिमी त खोइ बिहे गर्ने त पत्तो छैन, के को पोते लाउनु के को डोरा लाउनु।
ह्या काकी, हरियो पोते झुप्पा लाउँदैमा आयो श्रीमानको आयु बढ्ने भन्ने हो र? त्यस्तो त मलाई विश्वासै लाग्दैन। बरु बुढालाई हरियो सागपात खुवाउने अनि पहेँलो फलफुल खुवाउने त्यस्तो खाए पो।
हो त काकी, म त यसको दिमागै छैन भने त दिमाग रहेछ त, आज त पो यसले राम्रो कुरा गर्यौ नि।
म मान्छे यस्तो भए पनि बाठी पो छु त।
हुनु त हो नि, यसले तीन तीनवटा बोयफ्रेन्ड बनाएर छोडिसक्यो, बाटी नभए के त यहाँ पो बन्न नहुने त।
ए नानी के सोचिरहेको तिमी? मैले जस्तै पोते लाउनु मन लाग्यो कि के हो?
छ्या काकी त्यस्तो नभन्नु न, बिहे गर्नलाई केटा पनि हुनु पर्यो नि।
तेरो त बिर्खे छँदैछ नि, मेरो पो यहाँ कोही छैन तर भनेर भन्न मिल्दैन।
आ केटी हो, तिमीहरू सोचिरहन्छौ, दिमागै खान्छ मलाई त। जिमल दाई कता हो?
कता हो रे?
फुलमती, म त यसपालि छोराको बिहे गरिदिनु पर्यो भनेर केटी पो हेर्न जान लागिरहेको छु त। अनि
ए छोरा बिहे पो गर्नु खोज्नुभयो? केटी नपाए भए यहाँ दुईटा केटी छन्।
अब छवि ओझाको जस्तो छवि ममा भएदेखि मेरो पनि यसो पालो आउँथ्यो, तर त्यो छवि ओझा जस्तो छवि ममा भएन बाबु।
छैन बा,
अब मैले मिलेन।
कहाँ मिल्नु?
त चाहिँ के बिहे गर्छस् त बाबु? दुईटा रहेछ।
गर्दिन। आफ्नो 18 वर्षदेखिको लभ त्यत्तिकै बसिरहेको त कुरेर जाउँ। अरू केले टोक्यो केले टोक्यो, जाउँ।
जाने बाबु, यहाँ छोडिदिने।
ए छोडिदिउँ छोडिदिउँ।
ल फुलमती, म त लागेँ अब। छोरोले बिहे नगर्ने रे, यहाँ छोरोको यहाँ चिलाइसके रे ढाड। ल म लागेँ। ल फुलमती जाऊ।
काकी कस्तो माते है त्यो दुईजना बुढाहरू त।
उहाँहरू त त्यस्तै हो।
जाउँ काकी, लामखुट्टे टोकी हेर्नु त सबै टोकिसक्यो।
जाऊँ न त, जाउँ धेरै टोक्यो।
यहाँ बसेको नि।
हल्ली चल्ली हल्ली चल्ली।
मेरो अर्गनाइजेसनमा जहाँ पनि फोर्स भने फोर्सै हो नानी। हेर यी अरूलाई 1-1.5 महिना लाग्छ पासपोर्ट बनाउन, मैले तिम्रो लागि आजै बनाइदिएर ल्याइदिएँ, 2 दिनमा त भइहाल्यो। अँ साँच्ची नानी, साँच्ची तिम्रो प्लस 2 को इक्जाम चाहिँ के भयो? रिजल्ट राम्रो आयो कि आएन कुन्नी?
पत्रकारको छोरा फेल भयो नि बाबा।
होइन, मैले पत्रकारको कुरा गरेँ हो र भने, तिम्रो त के भयो भने के?
इन्जिनियरको छोरी नि फेल भयो बाबा।
ल हेर, मैले तिम्रो चाहिँ रिजल्ट भने के नानी, कुरै बुझ्दैन।
डाइरेक्टरको छोरा नि फेल भयो नि बाबा।
ए भगवान कुलङ्गार नि, तेरो चाहिँ के भयो भने के मैले?
तपाईँ चाहिँ कुन प्रधानमन्त्री हो र बाबा तपाईँको छोरी पास हुनलाई?
ल ल हिँड भनेपछि फेलै भइछ नि।
भिनाजु कहाँ गएर आउनु भएको? मान्छेले यहाँ कस्तो पिर परिरह।
मेरो अर्गनाइजेसनमा मेरो भान्जीको पासपोर्ट बनाउन गएको थिएँ कि म यसो सहरतिर।
तर तँलाई पिर चाहिँ के पर्यो त बाबु? मैले त अर्गनाइजेसन गर्न पो सकिनँ त।
ए सहर पै गएर आएको? घर बसे बेला त दारी सारी पनि काट्थ्यौ, जुत्ता पनि लाउँथ्यौ, अहिले त सहर जाँदा नि यस्तरी हिँड्न थालेछौ।
मेरो सासू ससुराले तेरो नाम हरामी जानेरै राखेरहेछ। देखिनस् यस्तो हिलो छ, बर्खाको बेला छ, जुत्ता लाएर के काम, दारी सारी काट्न पनि भ्याइन। त्यही पनि यसो दारी राख्दा राम्रो देखिन्छ भनेर भान्जीले भनी ल भनेर राखिदिएको नि मैले।
आ त्यो हिलो र पिलोको के कुरा गरिरह भिनाजु? मान्छेले यहाँ कस्तो पिर परिरह। मेरो कुरा सुन पहिला। च्यात्ते छ नि च्यात्ते गाउँको, म जस्तो हुँ भनेर च्यात्ते कपडा लाएर हिँड्दो रहेछ नि। हो, त्योसित अहिले भेट भयो, अनि त्यो र मेरो झगडै पऱ्यो भिनाजु। हानाहान परिरहेको बेलामा जिमल बाउ आएको थिए क्या, गाउँको जिमल बाउ। जिमल बाउ छुटाउनु आएको थिए, त्यसलाई हानी भने जिमल बाउलाई लाएर बिहोस भएर ढलेछन्। म त भाग्दै आएको, म के गरौँ अब?
भनेपछि जिम्मल ढल्यो। मलाई कति खुसी लाग्यो बाबु, भिनाजुको घरमा निकम्मा बसी जस्तो लागेको थियो मलाई। तैपनि मैले गर्न नसकेका काम तैँले गरिछ। स्याबास बाबु स्याबास, साह्रै खुसी भएँ म। ढले ढलोस् बुढो, मरे पनि मरोस्, परे म बिहोर्छु, के चिन्ता गरिरह। गाउँभरिकै फटा बुढोलाई हानिछस्, राम्रो गरिस्।
त्यसो भनेर हुन्छ र बुढा? आफूलाई कस्तो डर लागिरह। मुड्की त छ नि मुड्की, कडै हानेको थिएँ मैले, बुढो ढलेछ, बुढो मरे जस्तो डर लागिरह मलाई। के गर्ने होला अब?
ओहो मामा, त्यति साह्रो चाहिँ नाने भए हुन्थ्यो नि गाउँको बुढोपाका मान्छे।
चुप लाग, तँलाई चाहिँ के के चिन्ता नि, कि त्यो सुरमाने बाउ मार हान्यो त हान्यो, ल गर त पनि
भिनाजु कस्तो डर लागिरह, जानेर गर।
ह्यात्तेरी म छैन, ल हिँड्जाऊ। चिन्ता नगर सालो केटो, हेर चट्ट लाएर सहरबाट मासु लिएर आएको छु मैले, पर पर भान्जीले भुटेर बनाइहाल्छ क्या अरे, आनन्दले बसेर मासु जुरा खानुपर्छ, चिन्ता नलि।
आफूलाई यस्तो टेन्सन भइरह, ऊ चिन्ता नलिक भन्छन् भिनाजु भने।
हेत्तेरी सालो केटो, टेन्सन नलि, के टेन्सन नलि, म छु नि यार, लैजाऊ। हेत्तेरी बाबु त टेन्सनै नलि के,
भिनाजु आयो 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 आयो,
ल ल म छु के, म छु यहाँ छु, यहाँ छु,
आउँदैन।
अब घरमा गएको त काकाहरू यता आउनु भएको रहेछ। नमस्कार है, नमस्कार।
नमस्कार।
हजुरलाई भेट्न भनेर हजुरको निवासतिर यसो लागेको थियो हजुर, के भने हजुर यतातिर आइसकेको रहेछ। हजुर एकछिन यसो बसेर कुरा गर्न्थ्यो हजुरसँग। बस्नु हजुर, एकछिन यसो बस्नु न यतातिर।
बस न बस
आउनु न हजुर, आउनुहोस्।
होइन, यो गाउँभरिको डाँका जिम्बल सधैँभरि त तर्मामा गर्थ्यो, आज त यसले आइसो गइसो बसौँ हजुर नमस्कार, अनि के पारा हो यिनीहरूको? कतै मेरो छोरी।
सधैँ चिरपटले हान्ने, लात्ताले हान्ने, लखेट्ने, झगडा गर्ने, कुट्ने मान्छेलाई आज हजुर तपाईँ आइस्यो गइस्यो भन्नु पर्यो। हुन त यसलाई पक्कै पनि यो पचेन होला, तर के गर्नु, आफ्नो छोरो गधाको लागि यति भन्नै पर्यो। अब आफ्नो छोरो सुरु मानेको घरबार बस्छ भने त यति भन्नै पर्यो नि मैले, होइन र?
बा, कुरा गरौँ न बसेर।
ए हजुर आउनु न, यसो बसेर कुरा गरौँ न, अब घरबाट आइहाल्यो। आउनु न हजुर, आउनुहोस् आउनुहोस् न, आउनुहोस् आउनुहोस्।
के कुरा हो ल भन। ए छोरी अलि यता बस, अलि त ल भन के कुरा हो।
तर भनिदिउ त बाबु, अगाडि बढाइदिउँ, हुन्छ होइन, मिल्छ होइन?
बढाइने बा कुरा हुन्छ बा, मिल्छ।
अब हुन त समाजसेवी व्याकुले सर होइन सर, अब मै माग्ने न्हुरो लुकाउने त कुरो भएन होइन?
हजुर भयो भयो नि बा।
अब हजुरको छोरीसँग मेरो छोराको चाहिँ छ रे क्या हजुर। त्यसैले हजुरको छोरी र मेरो छोराको बिहे गरिदिने पाए हुन्थ्यो कि भनेर त्यही कुरो गरौँ भनेर आएको म।
हेर्छु मैले,
नडरा बाबु नडरा, केटी माग्दाखेरि यस्तै हो क्या, नडरा।
मेरो रिसको पारो तातो है। अब म छोड्दिनँ तँलाई। मेरो यस्तो फुल जस्तो कोमल छोरी यो तेरो डुङ डुङ गर्न आउने बोका जस्तो छोरोसँग बिहे गराउने कुरो गरे तैँले।
अलिक पछाडि बसेर कुरा,
ए बाबु
मिनाजु,
पुरै पछाडि बसेर कुरा गर्नु न हजुर, पछाडि बसेर अगाडि नआउनु हजुर।
मिनाजु सुन न, त्यो सुरमानेलाई छ नि, सुरमानेलाई हाम्रो भान्जी दिन पाए जिम्माले मलाई पिट्दैन थियो कि। अಯ್या तँ के फुल देख्यो नि।
फुल जस्तो, यहाँ मेरो यस्तो फुल जस्तो छोरी यस्तो गराउने पोका, मेरो पढालेखा छोरी कपुरीको नपढाए छोरो
हजुर झगडा नगर्नु न हजुर, झगडा नगर्नु, यो हामी आफ्नै घरको कुरा, झगडा नगर्नु के। उहाँ बाबुलाई नि, बाबुले नि खासै नराम्रो कुरा त भने होइन जस्तो लाग्छ।
के को नराम्रो कुरो गरे? नराम्रो होइन यो।
अब बिहाबारी जस्तो कुरो एक दिन तपाईँले छोरी दिएर पठाउनु हाल्नुपर्छ। त्यहाँ माथि मेरो छोरो पनि के खाइलाग्दो भने जस्तो हट्टा कट्टा छ, हात गोडा सक्लै छ, होइन त बाबु?
हो नि बा।
हेर जिम्बल, उमेरले त मेरो दाइ है, गाउँको मान्छे, एउटा सिधा कुरा गर्छु, चुप्प लाएर सुन्ने, बुझिस्? मेरो अर्गनाइजेसनमा तेरो छोरो र मेरो छोरीको कुनै सम्बन्ध हुन सक्दैन। मेरो छोरीले 12 कक्षा पढे, त्यो छोरोले कति पढे? कति पढे है यसले?
बाबु कति पढे अरे भन्दैन भन्दै,
हजुर मैले नि 12 भन्दा नि माथि पढेँ।
ए पढे तैँले कति पढे?
कति पढे भनेर त छोराले भनिहाल्यो। अब हजुरले त्यस्तै विश्वास लाग्दैन भनेदेखि एउटा यसो क्वेसन सोधेर हेर्नु न, फ्याट्टै जवाफ दिइहाल्छ क्या मेरो छोरोले, होइन त बाबु?
त्यही त नि।
अनि हजुरलाई मनपर्छ पर्दैन त थाहा भइहाल्यो नि तिमीहरूलाई।
खोइ
मेरो अर्गनाइजेसनमा केटो त गतिलो छैन, तै पनि पढाएछ भनिहालिस्। एउटा प्रश्न चाहिँ सोधिहेर्न पर्यो। हुन त मैले भन्दा बढी पढे छोरीले छ। ए छोरी, सोध्दै सोध्दै एउटा प्रश्न सोध्यो छोरी, सोध्यो।
सोध्यौ त बाबा। ल भन त सुमन, विश्वमा कतिवटा देश छ?
कति सहिलो प्रश्न, कति सहिलो प्रश्न सोधे क्या बा। विश्वमा एउटा मात्र देश हुन्छ,
चुप, कसरी हुन्छ एउटा मात्र देश?
भन्दैन बाबु भन्दै।
नेपाल देश, अरू सबै विदेश।
ल हेर्नुहोस् हजुर, हजुरले सुनिस्यो होइन, ठ्याट्टै जवाफ दियो नि। जम्मा एउटा देश, अरू भएको सबै विदेश। ल हजुर कुरो ओके गरिहाल्नु हजुर।
के को ओके? त्यत्तिकै ओके? यस्तो पनि उत्तर हुन्छ कहिले? तँलाई त मेरो छोरी एक दिन न, दुई दिन न, तिन दिन न, लोचा।
अनि यो 4 र 5 चाहिँ दिने हो काका?
बाबु हजुर यसले साह्रै हेपे, यो जिम्मललाई हेपे यसले। आजसम्म जिम्मलले बिहाबारीको कुरा गर्न जाँदाखेरि अरूको घर त बसायो भने आफ्नै छोरोको घर बसाउँदाखेरि यसले हेर्ने यो कुन चाहिँ हैसियत भएको मान्छे होला भन्छ बाबु। झन् यसलाई आइस्यो गइस्यो हजुर तपाईँ भनेर यसलाई पचेन है। अब तैँले यसको घरको केटी बिहे गर्नु पर्दैन हेर।
नाइ क्या बा।
हरामी! ठोके यस्तै ठोक।
भाग भाग बाबु भाग भाग।
हरामी! छोड्दे बाबु, छोड्दे। तिनीहरूलाई अर्को दिन हेरौँला। जे भए पनि गाउँका बुढापाका मान्छे हुन्, तपाईँहरू पनि सुन्नुहोस्। माया प्रेम जोसँग पनि हुन सक्छ, हुन्छ भन्दैमा बिहेबारी सबैसँग हुन सक्दैन। अनि अर्को कुरा, बुढापाकाहरूलाई, गाउँका छरछिमेकीका मान्छेहरूलाई, सबै आफन्तहरूलाई आफन्त जस्तो व्यवहार गरौँ। सामाजिक प्राणी हौँ हामी, सबैजना मिलेर बसौँ, झगडा आपसमा कहिले नगरौँ। नमस्ते। ए सँग मान्छ, एकछिन पर्ख, एउटा म्यासेज दिन त हामीले भुलिहालेछौँ नि। हाम्रो यो टिभी त्रिशुलीबाट युट्युबमा पनि आउँछ। हरेक शनिबार राति 7 बजे र मङ्गलबार राति 9 बजे टिभी त्रिशुलीमा आउँछ। साथै युट्युबको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। टिभी त्रिशुली च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि सबै साथीहरूका यो भिडियो पुगोस्। धन्यवाद।
माथि बसेर मर्छु।
हो त्यहाँ भन्नु पर्यो।
फेरि उठेर हान, फेरि उठेर हान।
एक्सन।
त्यो पहेँलो सागपात खानु पर्ने पहेँलो बिरुवा
बाल तिमीले बोलेको डाइरेक्ट हुँदैन। हरामी